नमस्कार। अहिलेको नयाँ पुस्ता भविष्यको संवाहक हो। आचार्य चाणक्यले भन्नुहुन्छ, कुनै पनि देश बर्बाद हुँदैछ भने सबैभन्दा ठुलो जिम्मेवारी युवाहरूले लिनपर्छ। किन भन्दा युवाहरू राजनीति फोहोरी खेलो भनेर बाहिर बस्छन्, जबकि त्यो फोहोर सफा गर्ने जिम्मेवारी पनि चाहिँ युवाहरूकै हो र त्यो राजनीतिमा संलग्नता पनि युवाहरूको हुनपर्छ। यदि युवाहरू फोहोरी खेलो भनेर बाहिर बस्छन् भने सम्झनुहोस्, त्यो देश बर्बाद हुँदैछ भने त्यो सबैभन्दा ठुलो जिम्मेवारी चाहिँ युवाहरूको हुन्छ, किनभने त्यो फोहोर सफा गर्ने जिम्मेवारी पनि युवाहरूको हो। तर यसो भन्दै गर्दा अहिले हाम्रो नेपाली युवा पुस्ताहरूमा के समस्या देखिरहेको छ भन्दाखेरि देशको एउटा स्थायी परम्परागत शक्तिको रूपमा रहेको राज संस्थालाई जुन हिसाबले दलहरूले पहिला बदनाम गरे र केही तत्त्वहरूले, केही विदेशी तत्त्वहरूले जुन हिसाबले दललाई आफ्नो स्वार्थ अनुरूप परिचालन गर्दै राज संस्था आफ्नो स्वार्थ अनुरूप परिचालन नभइदिएपछि जुन हिसाबले बदनाम गर्ने प्रयत्न गरे, त्यो प्रयत्नको चाहिँ भण्डाफोर गर्नुपर्छ भन्ने मलाई लाग्छ। म यो कसरी भ्रम छ त युवा पुस्तामा, युवाहरूलाई कसरी भ्रम छरिएको छ त राज संस्थाको विषयमा, राजाको विषयमा विशेष गरेर, म त्यो विषय आज एउटा उदाहरणको रूपमा पत्रकार ऋषि धमलाको एउटा कार्यक्रममा उपस्थित भएकी एकजना बहिनी जो जेनजी अभियन्ता पनि हुन् र सम्भवतः उनको त्यो संलग्नता हेर्दाखेरि तिनै तत्त्वहरूले नै अहिलेको युवाहरूको दिमागमा चाहिँ राज संस्थाका विषयमा गलत विषय हालिदिन्छ कि, उनीहरूको माइन्ड म्यानिपुलेट पो गरिदिन्छ कि भन्ने शङ्का, संशय उत्पन्न हुन्छ मान्छेको दिमागमा। मेरो दिमागमा चाहिँ त्यसरी संशय उत्पन्न भइरहेको छ। पहिला यो छोटो भिडियो हेरौँ, त्यस पछाडि बाँकी कुरा गरौँ।
अनि पारस शाहलाई,
पारस उहाँ मैले भनिसकेँ, there is no space for monarch. हाम्रो generation is fighting for a better democracy.
हृदयेन्द्रलाई।
Hridendra no space उहाँ। तर अगेन यदि उहाँले चाहिँ आफ्नो जुन विरासत त्यागेर म पनि ल मल्टी पार्टी डेमोक्रेसीमा म छिर्छु, आम जनता जसरी लड्छु भन्नुभयो भने आउनुहोस्, पारस
यो विरासत त्याग्ने विषय हुँदैन नानी। पहिलो कुरो विरासत के हो? परिवारको विरासत त्याग्छ कसैले? त्यो पनि राष्ट्रलाई एकीकरण गरेको परिवार। म त्यहाँ एउटा परिवार भन्दा सम्पूर्ण नेपालीहरू, राजा र प्रजाहरू मिलेरै चाहिँ एकीकरण भयो हो हाम्रो देश। त्यसो हुँदा यो विरासत त्यागिँदैन। पहिला यस्तो खालको भाष्य बोल्नु भनेको तपाईँले तपाईँको परिवारको विरासतलाई कसरी त्याग्न सक्नुहुन्छ? हाउ तपाईँ त्यो विरासतलाई त्याग्न सक्नुहुन्छ? यदि सक्नुहुन्न भने अर्को कुनै आमुक व्यक्तिलाई पनि विरासत त्यागेर आइज नभन्नु, यो गलत हो।
पनि आउनुहोस्, ज्ञानेन्द्रै आउनुहोस्, तपाईँ वेल्थ डिस्प्यारिटी हेर्नु, नेपालमा यस्तो धनी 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 हुँदै गएको छ, गरिब गरिब हुँदै गएको छ होइन? यस्तो हुन्छ डेमोक्रेसी? सबैले इक्वल अपर्च्युनिटी पाएको छ। तपाईँ हेर्नु न,
अब यहाँनिर उहाँले भनेको कुरा एकदम सही हो। धनी धनी हुने क्रममा छ, गरिब गरिबै रहिरहने क्रममा अझै गरिब हुँदैछ। अझै म त के भन्छु भने नेपालमा अब मध्यमवर्गीय परिवारलाई पनि बाँच्न गाह्रो छ। कसको कारणले भयो यो? पहिला यो त बुझ्नुहोस्। 46-47 पछाडिको जुन परिवर्तनको नाममा देशमा भए भरका उद्योग, कारखानाहरू, कल कारखानाहरूलाई सबै ध्वस्त कसले बनाएको? राजशाहीकालीन समयमा बनेका उद्योग धन्दाहरूलाई धराशायी कसले बनाएको? अनि उनीहरूले दिएको लोकतन्त्र प्रजातन्त्रको परिभाषामा टेकेर तपाईँले यो तर्क गर्न सुहाउँछ? मलाई चाहिँ लाग्छ सुहाउँदैन।
उता माथि ताप्लेजुङतिर जानुहुन्छ भने त्यहाँको लिम्बू कम्युनिटीहरू आफ्नो सोभरेन्टीको लागि फाइट
अब यो स्वतन्त्रताको लागि लडिरहेछन्, सार्वभौमिकताका लागि लडिरहेछन्, यस्तो खालको भाष्य कहाँबाट आउँदैछ यी बच्चाहरूको दिमागमा? यो भाष्य कसले सिर्जना गरिदिँदैछ? लिम्बू कम्युनिटी चाहिँ राज्यबाट तिरस्कृत छ भन्ने किसिमको भाष्य सिर्जना गर्न खोजेको होइन यो। यो सुन्दै गर्दाखेरि लिम्बू कम्युनिटी देशको सर्वोच्च शासन प्रणालीमा छैन भन्ने भाष्य सिर्जना गर्न खोजेको होइन यो। समान अवसरमा छैन, समान उपयोगिताको नियममा छैन भन्न खोजेको होइन यो। यस्तो खालको भाष्य यो बच्चाहरूको दिमागमा कसले भरिदिरहेछ? अनि यी बच्चाहरूलाई नेता मानेर देश यिनीहरूको पोल्टामा मात्रै जिम्मा लाउनु छ। सचेत राजनीतिक चाहिँ हामीले खोजेको हो। युवाहरूको जिम्मेवारी सचेत राजनीतिको जिम्मेवारी हो, यो खालको जिम्मेवारी होइन। देशलाई विखण्डनतिर लगिदिने, एउटा जातलाई अर्को जातसँग भिडाइदिने, अर्को जातलाई अर्को जातसँग भिडाइदिने, एउटा क्षेत्रलाई अर्को क्षेत्रसँग भिडाइदिने, यो खालको चाहिँ खोजेको हो जस्तो मलाई लाग्दैन। यो खालको परिवर्तन देशले खोजेको जस्तो लाग्दैन। एउटा कुनै निश्चित कम्युनिटी हो पछाडि परेको होला, त्यसलाई उठाएर ल्याउने हो, अगाडि बढाउने हो, तर बिल्कुलै निषेधै गरिएको छ भन्ने हिसाबले चाहिँ अगाडि आउनुपर्छ, यस्तो खालको अवस्था हो मलाई लाग्दैन।
यस्तो हुन्छ डेमोक्रेसी? डेमोक्रेसी त एकदमै इन्क्लुसिभ हुनुपर्ने हो कि।
राजा ज्ञानेन्द्र शाहले तपाईँहरूको मुभमेन्टलाई समर्थन गर्नुभयो भने के हुन्छ?
उहाँले कसरी समर्थन गर्नुहुन्छ? हाम्रो डेमोक्रेसीको फेभरमा हो, एन्टी करप्सनको फेभरमा हो। उहाँले के गर्नुभएको छ
अब डेमोक्रेसीको फेभरमा हो भने राजा जतिको प्रजातान्त्रिक मान्छेहरूको हुनै सक्दैन। यही अस्तिको जेनजीको आन्दोलनमा हेर्नुभयो भने, एमसिसीको विरुद्धको आन्दोलन हेर्नुभयो भने, गुठी विधेयक विरुद्धको आन्दोलन हेर्नुभयो भने डेमोक्रेसी के हो पहिला यसलाई पढौँ, यो बुझौँ, डेमोक्रेसी के हो, प्रजातन्त्र के हो। हिजो लगभग सडकमा अधिकांश जनताहरूले एमसिसी चाहिँदैन भन्दै पारित गर्ने मान्छेहरू सम्भवतः यी नानीको संलग्नता पनि नेपाली काङ्ग्रेसको कुनै दलका नेताहरूको विषयमा सामाजिक सञ्जालमा देखिन्छ। अनि तिनीहरूले पढाएको डेमोक्रेसी देखाउने म चाहिँ प्रमाण दिन्छु तपाईँहरूलाई।
हामीलाई थाहा छैन? 2005 सालमा त्यो जुन कू भएको थियो नि होइन, फेब्रुअरी 1, त्यो पनि त्यही यस्तै यस्तै त गर्नुभयो नि उहाँले। उहाँ पनि कुनै गतिलो मान्छे चाहिँ होइन, होइन?
अब कुनै 2005मा सम्भवतः यी नानी जन्मेकी थिइन् थिएनन् मलाई थाहा छैन, होइन। अब यिनले के देखिन् त्यो त सेकेन्डरी कुरा भयो। प्रथम कुरो के हो भन्दा 2005मा भएको के हो यसलाई म प्रमाणसहित दिन्छु।
उहाँबाट हाम्रो पुस्ताले के एक्सपेक्ट गर्दैन? हाम्रो पुस्तामा मोनार्कलाई छैन, no space, Only डेमोक्रेसीलाई believe गर्ने मान्छे, जनताले जनताहरूको चाहिँ हाम्रो हितको कुरामा बोल्ने मान्छेहरू, नो स्पेस, मोनार्कीलाई नो स्पेस, अथोरिटेटिभलाई नो स्पेस,
नो no space. तपाईँहरूको मुभमेन्टमा मोनार्कीलाई नो स्पेस
अब मोनार्कीलाई स्पेसै छैन भने अब यो प्रजातन्त्र कस्तो खालको प्रजातन्त्रको वकालत गर्यो? एउटा कुनै शक्ति जसले देशको राष्ट्रिय एकतालाई अक्षुण्ण राख्छ, सार्वभौमसत्तालाई अक्षुण्ण राख्छ, राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्छ, जो एउटा लामो राष्ट्रिय एकीकरणको सूत्रधारको परिवारबाट बिलोङ्स गर्छ, त्यो मान्छे त्यो परिवारलाई पुरै निषेध गर्छ, हामी राजनीतिमा आउनै दिँदैनौँ भन्ने खालको भाष्य सिर्जना गर्नु पनि गलत हो।
निरङ्कुश शासन जो गर्न खोज्छ उनीहरूलाई पनि नो स्पेस। दुर्गा प्रसाईबाट हामीलाई आज त मैले फोन गरेर उहाँलाई नआउनुहोस् भनिसकेको छु है फोनमा। मैले तपाईँ नआइदिनुहोस्, हाम्रो सेफ्टीको लागि भए पनि तपाईँ न।
मिडियाभरि आइसक्यो दुर्गा प्रसाईको लिडर लिड गर्ने भनेर होइन
उहाँ कसरी लिडर हुन्छ?
आइसक्यो, आइसक्यो।
आइसक्यो त मिडियामा।
उहाँ कहिले जन्म्या हो?
होइन अब थाहा छैन त अहिले सबैभन्दा कमान्ड गर्ने भने
उहाँ जेनजी हो?
भनेपछि कहिले जन्मेको हो भनेपछि म दुर्गा प्रसाईको समर्थन या विपक्षमा कुरा गरिरहेको छैन। कहिले जन्मेको, यो देश एउटा निश्चित उमेर समूहको मात्रै होइन। तिमीहरूले गर्दै गरेको उटपटाङ हरकतको साक्षी बस्ने जमात हामी होइनौँ। देशमा के भइरहेको छ अहिले र यसको स्रोत के हो यो पनि खोज्छ भोलि भविष्यले यसको उत्तर खोज्छ। तिमीहरूलाई जस्तो सही लाग्यो त्यही मात्रै सही हुन्छ, यस्तो हुन्न नानी, पहिला यो कुरालाई ध्यान दिन पर्यो है। यसरी यसलाई पनि निषेध गर्छौँ, उसलाई पनि निषेध गर्छौँ, कहाँ कसलाई निषेध गर्छौ? अहिले समयले कहाँ पुगिसक्यो? कतिलाई निषेध गर्यौ? को निषेध भयो? दलहरू जुर्मुराउँदैछन्, भ्रष्टाचारीहरू जुर्मुराउँदैछन्, को निषेध भयो अहिले? कसलाई निषेध गर्न सक्यो? खोइ निषेध गरेको? भ्रष्टाचारीको एन्टी करप्सन र डेमोक्रेसीको लागि हामीले मुहिम छेडेको हो भन्दैछौ भने खोइ कहाँ के भयो? म त त्यस्तो केही पनि भयो जस्तो देख्दिनँ।
प्रसाईले भनेर आइसकिसक्यो।
उहाँ त्यस्तो हाम्रो पुस्तासँग चल्दैन है। हामीलाई ठगेर, हामीहरू धेरै स्मार्ट छ क्या हाम्रो जेनेरेसन।
स्मार्ट कति छौ देखियो। दुर्गा प्रसाई निषेध गर्ने कति वर्षको कहिले जन्मेको भन्ने मान्छे, उहाँ जेनजी हो भनेर प्रश्न गर्ने मान्छेले को मान्छे लिडर भएर गयो, मुद्दा के हो, विषयवस्तु के हो भन्नेसम्म थाहा पाइरहेको छैनौ। के स्मार्ट हुन्छौ तिमीहरू? हामीले त 23 गतेको आन्दोलन भयो, त्यो आन्दोलनको निष्ठामा म आज पनि प्रश्न गर्दिनँ, तर 24 गते हामीले भनेका थियौँ, जब वार्ता सुरु भयो त्यतिखेरैदेखि भनिरहेछौँ। हामीले कम्तीमा हामी एउटा ल कुन जेनेरेसनमा पर्छु मलाई थाहा छैन, त्यो जेन जेड why x के के हो, हामीले भनिदिउँ न यो जेनेरेसन स्मार्ट छ भनेर। आफै म स्मार्ट छु भन्ने स्मार्ट भनेको के हो थाहा पायौ तिमीहरूको आन्दोलन हाइजेक हुँदै गरेको? खोइ प्रत्यक्ष निर्वाचित कार्यकारी भन्दै नारा लगाएको के प्राप्त गर्यो? केपी शर्मा ओलीको सरकार ढालेर चाहिँ सुशीला कार्कीको सरकार बनाउनलाई यत्रो वितण्डा मचा हो देशमा। यही हो तिमीहरूको स्मार्टनेस भनेको।
होइन, उहाँहरू जस्तो मान्छेलाई त छैन, हाम्रोमा स्पेसै छैन होइन, आफ्नो सेल्फ इन्ट्रेस्टको लागि। पारस पनि आउनुहोस्।
हेर्नुहोस्, यो आयरल्यान्डमा प्रकाशित हुने एउटा समाचार। अब राजाले ल नेपालका मिडियाहरूमा त अङ्कुश लागेको थियो अरे, यो आयरल्यान्डको मिडियामा त राजाले अङ्कुश लाउनु भएको थिएन होला। यो के हो? यसले के भन्दैछ भन्दा Nepal King Gyanendra dissolve the country lower house of parliament on Wednesday on the advice of prime minister Sher Bahadur Deuba. मतलब प्रधानमन्त्रीको सिफारिसमा विघटन भएको संसदलाई राजाले कू गरेर गरे भनेर व्याख्या गर्ने। यो त नेपाली पत्रिका होइन होला नि त, यो त राजाले सेन्सर लगाएका पत्रिकाहरू होइनन् होला नि त। अचम्म लाग्छ हेरेर। स्मार्ट जेनेरेसन भविष्यमा भूतकालमा हेर यो।
राजाले प्रतिनिधि सभा विघटन गरिदिएर खोसी दिएर प्रतिनिधि सभा नभएको होइन। राजासँगको कुरामा भन्ने हो भने हामीले जनताबाट निर्वाचित मान्छेहरूले संसदमा राजाको मतलबको कुरा होइन, कसले बहुमत ल्यायो, कुन पार्टीले ल्यायो, कुन संसदीय दलको नेता छान्यो, कसलाई प्रधानमन्त्री बनायो, भङ्जालाई बनायो कि सोची सम्झी गर्नेलाई बनायो कि राजाको विषय होइन।
यी त
हाम्रो र राजाको कुरामा राजाबाट होइन प्रतिनिधि सभा भङ्ग भएको, हामीबाट, हामीले सिफारिस गरे।
अब तात्कालीन प्रतिपक्षी दलका नेताले हामीले हाम्रो सिफारिसमा चाहिँ सरकार विघटन भयो, संसद विघटन भयो भनेको छ। म अझै एउटा भिडियो यहाँ देखाउँछु, अझै अलिकति देखाउँछु यहाँ होइन, यहाँनिर एउटा मसँग अर्को पनि स्रोत छ। त्यस पछाडि दलले गरेको हरकत के
अनि पारस शाहलाई
पारस उहाँ मैले भनिसकेँ।
हो यहाँ म देखाउँछु एउटा। यो पनि अर्को, यो न्युज हेर्नु, यो दुईटा न्युज भयो, विदेशी न्युजहरू हुन्। लु हेर्नु, चुनाव गराउन सकिएन, अब ल चुनाव गराउने वातावरण बनेन, अब हजुरले चाहिँ देशको कार्यभार लिइदिन पर्यो भनेर जिम्मा लगाइसकेपछि राजाले घोषणा गरेको निर्वाचन, राजाले सम्पूर्ण दलहरूलाई आह्वान गरेर घोषणा गरेको निर्वाचनमा political party slam Nepal election as unsuccessful. यो नेपालको मिडिया होइन, यो विदेशी मिडिया हो। के लेखेको छ यहाँ? Kathmandu, political party that boycott the municipal election held in Nepal said Thursday that with the low voter turnout the poll were total failure. यो कसले गर्यो? संसदबाट हामी चलाउन सकेनौँ, ल चुनाव गराइदिनु पर्यो भनेर जिम्मा लाउने, राजाले चुनाव घोषणा गरेर चुनाव गराइदिन खोज्दा भाग नलिने, अनि वितण्डा मचाउने, भारतमा गएर 12 बुँदे सम्झौता गरेर आउने, अनि एक दुईजना चाहिँ नेताहरूको भ्रष्टाचारको प्रमाणित कुराहरूलाई राजाले अख्तियारबाट प्रमाणित भएपछि उनीहरूलाई पक्रेर जेल हाल्ने वातावरण बनिसकेपछि राजालाई निरङ्कुश देख्ने र त्यही दलहरू, त्यही भ्रष्टहरूले चाहिँ दिएको परिभाषालाई आत्मसात गरेर राजा निरङ्कुश भन्नुहुन्छ भने र अब यो पुस्ताले भन्ने पुस्ताले देशलाई चाहिँ लिड गर्छ भने म के भनौँ, जनता जनार्दन हुन्, बाँकी तपाईँहरूलाई नै छोडिदिएँ मैले। यति हो मेरो भन्नुपर्ने भनाइ। म अजीब लाग्छ, एउटा कोही मान्छेले उठेर राजा निरङ्कुश भनिदियो, कू गरिदियो भन्थ्यो, इतिहास छ, लिखित छ, टोटल इतिहास छ। फर्केर एकपल्ट हेर्ने प्रयास गर भएको के हो।